सँगै खाएका जान मसँग होइन।
नुन कुरा गर्छस्? कस्तो बड्डा बड्डा हो सर हो फेरि आऊ न।
जवान मान्छे भएर हामीले।
कहाँ आउ भरिरहेको छ गाडी यसले गाह्रो।
ए ल ल ल ल भयो भयो भयो, मै बोक्छु तपाईँको नातिनी बुहारीले म बोक हान्न। जाम बुढी त्यसो भए अब कता राख्ने हो? हाम्रो घरमा लटटम्म छ।
घरमा हाम्रो करको बारीमा। अभी तो मुझे डाउट लगता है आपको कल आएगा तो मैसेज गर्नु सोध्छु।
त कस्तो डराथे।
सोधे। Hello everyone, good morning, new day and new vlog.
hello.
So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज मेरो हजुरआमाले बिहानै सदाझै खाना बनाउँदै हुनुहुन्छ भने आज हामी काम गर्दैछौँ। सबैको आफ्नो बटा छ। अनि यिनी दुईटीले काल्ना फाड्छन् त्यहाँनु, अहिले म देखाउँछु। म अनि यो पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ होला राजेश समालको आफन्त लाग्नुहुन्छ होला सायद। कपाल उता फर्क्यो त ऊ कपाल हेर्नुहोस् कति दामी छ, यहाँ फुल पनि छ। अनि सीता चाहिँ खोइ भन्नु होला, सीताले आज पुरा घरहरू लिप्दैछन्, माथि तालहरू लिप्दैछन्, अहिले लिपिरहेको छन् उनले। हामीले चाहिँ तिनजनाले खन्छौँ, यो भाइले, मैले अनि मेरो भाइले खन्छौँ। हजुरआमाले यहाँनिर खाना बनाइदिनुहुन्छ है हजुरआमा
सब खतम हो गए।
ने? ए हजुरआमा
त्यहाँ
काम गरिसकेको काम साम त भिडियो भन्न सकिन्न।
ढुङ्गा।
किन रुनुभयो? नरुनु, के कर्म यस्तै छ त, के गर्ने त, बुढो भए बेला खाना बनाउनु परेको छ, के गर्नुहुन्छ त हजुरआमा, नरुनुहोस्, हामीले काम गर्छौँ। भन्नुहोस् कता कता के के खन्ने, अहिले फेरि कराउन पाइन्न।
या त काम गर्ने हो या त
कुच्यामा
हजुरआमा
हुन्छ, by by by.
By by होइन के, कतातिर के के गर्ने भनिदिनुहोस्।
कतातिर के गर्ने, तिनी सेतो फाल्ने, यति ढुङ्गाले यसै माथि
अँ रेलियाका ढुङ्गा अँ
गाह्रो लाउने, यसै राखेर त्योतिर सब खन्ने हो।
पारिनिर तिनी आफू टोइलेट पछाडि होइन। ल ल ल ल हस्, ढुक्क हुनुहोस्, तपाईँले खाना बनाइदिनु।
सेमीलाई
नातिनी बुहारीले माथि लिपिरहेको छन् तपाईँ कोठाहरू, हाम्रो कोठा सबै।
गाह्रो।
ल ओइ हाँसे समात तिमीहरूले, हाँसे समात हो कि ओइ
गइरहन्छु म बाटो।
हात यस्तो गर्दैछु, हात यस्तो गर्दैछु नि त।
तिम्रो हाँसे समात हो कि? ए होइन, अँ ल हाँसे समात ओइ बाबु हिँड। अब हामी तिनजनाले बक्का बक्का है। यो म दुइटाले झाडी फाड्ने, त्यहाँ अहिले म लग्छु। यहाँ त हामी तैँले मैले अनि यो भाइले चाहिँ हामीले खन्ने पारी बेसार लगाऊँ।
सामदाई एक बोतल लिएर आउँछु म दुई भाइको।
ल ल ओए त तेरो फोर ऊ श्यामलाल, तेरो फोर त्यहाँ छ कि बाबु, उचाल न, आइज तिम्रो आइज।
खाले कौवा।
ल आफ्नो आफ्नो ल ल आइज। अनि गाइस मेरो बहिनी दुइटा बहिनीहरूले चाहिँ यहाँनिर यिनी फाँड्छन्, यिनी छ नि हल्का यिनी पारीसम्म। हामीले चाहिँ
तेरिका के म पाएको के म
आहा के पनि पाएको छैन, अझै सुरु गरेको छैन।
अन्त सानो
यो कसले तैँले मैले लगाएको हो नि, मैले लगाएको तैँले लगायो अरे।
मैले लगाएँ।
गाइस यो मेरो कान्छो भाइले लगाएको हो, दामी खोले। हामीले चाहिँ यहाँनु खन्छौँ है यिनी, योभन्दा अगाडि बेसार खनेको थियौँ यहाँनु, यहाँनिर खन्छौँ। अनि बहिनीहरूले चाहिँ तपाईँहरूको कतातिर फाँड्छन् भनेपछि यिनी झाडीहरू छन्, यिनी सब फाँड्छन् यिनी तल तलका। ओ आइज अब काम काम है, काम है, आइज आइज। एकैछिन खनौँ, यति धेरै होइन, यति हो, यति हो। यहाँनिर यति छ नि, हेर यति हो हामीले खन्ने। अलिअलि यी खनेको पनि खन्ने हो कि त्यहाँ लगाउने बेसार लगाउने हो। अलिकति यति बाँझो छ, थोरै बाँझो यति हो, अन्त अरू सब खनिसकेको। ओए भयो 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 केटाकेटी, अब आफ्नो आफ्नो काम लाग्यो। यो आफ्नो फाल्ने, ल ल हस्, ढुक्क हुनुहोस्। ल आइजाऊ तिम्रो दुइटै यहाँ। तिम्रो दुइटाले के गर्ने भनेपछि कहाँबाट म तिम्रो लाइन लगाइदिन्छु होइन। यिनी यहाँ यिनी झाडी छ नि, यिनी ठुला झाडी त भन्दैन मैले, यिनी यहाँ हेर अलि अगाडि आऊ। यो ठुला झाडी छ नि, यो ठुला झाडी होइन, यो सानसाना जति पनि छ यहाँबाट सर्र उहीँ पारीसम्म यो सानसाना भएर सब चिल्लै पार्ने।
यो पनि हो, यो पनि हो, त्यो त्यहाँदेखि अनि यिनीहरूलाई नि
त्यो होइन, यतिबाट यतिदेखि तलतिर, यति यो रुखदेखि यिनीहरूलाई पनि उहीँ तल बारीमै खसालिदिने के, सब चिल्लै पार, सब उहीँ पारी जतिसम्म हाँसेले भेट्छ नि घाँस, तिनीहरू सब फाड्ने हो तिमीहरूले।
सुकेर जान्छ, सुकेर जान्छ, सुकेर जान्छ।
सुकेर जान्छ, पछि आगो लगाइदिउँला। हामीले यहाँनिर खन्छौँ अब, हामीले यिनी सब खन्छौँ, यिनी घुसानहरू। के भन्नुभयो हजुरआमा?
यी ढुङ्गा बोकेको यिनी यहाँदेखि गाह्रो लाग्ने, यिनी यिनी सब रेलिया छ ऊ सबै
ल ल ल ल रेलियाका सब हामीले गराउँछौँ कि, ढुक्क हुनुहोस् तपाईँ।
उ गरेर औँसीले खनाउ भन्दाखेरि
ल बाँझो छ यो, चिसो त्यो चिसो छ अलि, त्यो अचार त सकिन्छ, पहिला सकिन त चाम्रो छ नि त, पानी आएर अलि चिसो भएको छ।
भनेपछि औँसीले खने भएको एकै थियो।
अहिले नि खन्छौँ हामीले, हामी तिनजना छौँ।
उता ऊ त्यो राख
हो त्यो यता हो, माथि राखिदियो त्यसलाई, हो त्यो घुसान छ नि नानी, यता माथि राखिदियो, यता यतापट्टि,
के राख।
यसरी उयो खाने
यता हो त्यता राखिदियो। ए भगवान्, यो बुढो मान्छेले के खन्नु त हो यो चाम्रोमा, अझ जोसिने भन्दा नगर्ने के
औँसी औँसीले खनाउ भन्दाखेरि
अघि चिसोमा खने भए अलि हुन्थ्यो। ओइ ला फर्रा बस्ने न, कुन फर्राले खन्छस् ल, एउटा फर्रा त ल छिटो के।
म त जिम बहिनी हुन्छ गाइज है।
ओइ काम सुरु है।
नम्बर
त्यो उबाट त्यो तिमीहरूले घुसान अलि उतालो हो, तैँ राखिदियो, तैँ राखिदियो, एउटा फर्रा मलाई राखिदियो। ओ सेमो अलि जाँगर देखो बाबु है, के हो यस्तो जुन ठुलो त्यहीले सानो, यहाँ सानो यहाँ यस्तो के रे के रे खन खन। अनि यता बहिनीहरूले चाहिँ यिनी सब फाँड्दैछन्, कान्छी बहिनीहरूले र रोशनी नानीले। अनि यिनी यो मेरो गाउँको भाइ हो, एकदम हेल्प गर्छ के मलाई। अनि यो मेरो कान्छो भाइ यता फेरि। अनि मेरो फर्रा हेर्नु है, मेरो फर्रा फेरि कति सानो छ गाइस। अब म पनि खन्छु है, फेरि मैले पनि नखन्ने भने फेरि अलिकति गाह्रो हुन्छ, यिनीहरूलाई मात्र त छाड्न भएन, म पनि खन्छु। ओ केटा त्यो अहिले नामहरू खनेन, हेर्न यो घाँस यस्तै छ, यो मोड्दैन क्या बट्टा नत्र। हेर्न यी हेर त, यो जङ्गल मोड्दैन, खने के फाइदा। अलि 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 पार लगाएर अलि उस गर बरु यस्तरी खन्नु, अलि माटो फर्कुस के फ्याट्ट फ्याट्ट।
हो खाने
यी फरुवा फेरि निकै राम्रो छ मेरो फेरि।
धेरै टस्की छ नि, हामीलाई टस्की रहेछ त्यही त।
हेर्न यिनी जङ्गल छ नि, मोड्दैन के जङ्गल फेरि, खने फाइदै हुन्न। अब यसमा बेसार लगाउने हो, फाइदै हुन्न के हेर केटा, अलि माटो फर्कुस के, यिनी जङ्गल छ नि हेर, यिनी जङ्गल ट्याक्क मोडोस् के।
ढुङ्गा फर्काइदिनु केटा यार,
यसमा बेसार लगाउने हो, हेर्नुहोस् बेसार, बेसार खन्याएको योभन्दा अगाडि फेरि बेसार लगाइदिने यसमा।
मान्छे लगाउने त कुदिहाल्छ त्यही भएर।
बड्डा त गइस पनि मलाई नभनेस्, सुभाषले हो, सुभाषको रुखले हो, सुभाषको रुखमा जाक्क जाक्के भनेर नभनेस्। ख्याल ख्यालमा जाला सेर खोला। हेर्नुहोस् है गाइस, यो मान्छेले भने माने छैन, यो मान्छे जानेवाला मानेको छु मैले। कान्छो भाइले यता तानिरहेको छ, जाक्के पनि यतै जाक्किन्छ भनेर।
नतानै
ल गयो केटाहरूले जे भए पनि खनेर चाहिँ लगभग भ्याइन्ला हा। अनि यो चाहिँ एकदमै चाम्रो छ यहाँनिर, यो खन्नै छ, पहिला पनि चाम्रो थियो, खन्न सकेन।
पहिला भनेको म यो
अनि पानी आएबेला नु खन्या भए यो खनिन्थ्यो होला, पानी आएबेला नु खनिएन, पानी आएको एक दुई दिनपछि अब चाम्रो भइसकेको चाहिँ खन्नै सकेन।
पहिलवान हो क्या हामी फेरि।
अनि यहाँनिर चाहिँ हामीले अब के लगाउँछौँ भन्ने कुरा अब बेसारै लगाउने होला सायद। अब के गर्छौँ भने यो गाह्रो यिनी ढुङ्गा नि कान्छ, यिनी ढुङ्गालाई गाह्रो लगायौँ है।
त्यसलाई
यो सेमेले पुऱ्याइदिन्छ, म लगाउँछु है।
नाम के हो?
नाम फेरि लिएर
श्यामलाल, श्यामलाल के गरेर अलि हान्छु नि,
माछा बोकिदिएर के सक्दैन गाइज है, यो मान्छेहरू बोक्न सक्दैन है।
नमातेर नमातेर पुऱ्याइदिएन न, त्यहाँनिर खसा ढुङ्गा त्यहाँनिर छ नि,
कसरी यहाँ त बसेकै छ क्या यार सर।
त्यहाँ छैन के के निकाले त्यहाँनिर।
ल रहन्छ यहाँ ढुङ्गा, सरी यी सानो रहेछ यार।
नमातेर के त मात्तिन्छ स्याहार, एकछिन रोक रोक रोक, मातेर क्या यिनी गाह्रो ढुङ्गाहरू सबै खसाएको छ यार।
यस्तो गाइज अब पकाउन सक्दैन भने फेरि पुऱ्याउनु पर्छ क्या जबरजस्ती। मोबाइल पनि पढ्न सक्थेँ मैले फेरि।
नमातेर के कस्तो मात्तिन्छ यार, कस्तो बिग्रिया केटा आउँछ भने नपार त, कस्तो राम्रो केटा रहेछ नै भन्ने पार पर्छ के।
क्या हो क्या भने
कस्तो राम्रो हो सुबानी भएको ज्ञानी, कसको छोरा होला। फेरि यहाँ अब ढुङ्गा मिलाउनु चाहिँ जान्दिनँ गाइस, गार लाउन जान्दिनँ, तब पनि खस्या ढुङ्गालाई मार्ला के ढुङ्गाहरू
साइको है। ओहो पकाउनु रहेछ गाइज होइन।
यो सब ढुङ्गाहरूले हेर्न यहाँनिर यस्तो छ
गाइज
यिनी ढुङ्गाहरू सब रेलेर यार, कहिले लगाउनु भएको हुन्छ गाह्रो। दुःख पाखा यार यिनी जग्गाले।
राख माथि होइन, अरे घर आउने ए होइन के भनिरहेको थिएँ।
किन हो क्या माथि त घर लैजाने हो क्या चोर।
यो होइन, यसलाई फेरि बचायो केटा, यो त होइन।
यो फेरि सेफ्टीवाला घाँस हो कि यो फेरि प्यार मान्छे यो पनि पाल्ने हो।
यो चाहिँ पाल्ने अरे हजुरआमाले।
यो खुर्सानीको बुटा राम्रो छ होइन।
नानीहरूले यहाँ चिल्लो चिल्लो बनाएको छ नि निकाल्नाहरू। धेरै त जङ्गल आएको थिएन, अलिअलि आउँदामा काटेपछि अर्कोचोटि काट्ने बेला पनि सजिलो हुन्छ भनेर। अनि यता यिनी भाइहरूले चाहिँ काम गरेर पनि ढुङ्गासुङ्गा सब मिलाएर सके। अनि मेरो बुढी यहाँनिर कुटुक्क परेको छ। लिपेर भ्यायो? हेलो लिपेर भ्यायो? ओइ ओ हेलो। देखो गाइस, मेरो बुढी हिजोबाट गुस्सामा छिन्। नाक अझै लगभग राम्ररी टच गर्न मिल्दैन, किनकि हिजो यिनले यस्तो तरिकाले बजाउन्, नाकमा अलिकति बाधा। यो नस हुन्छ नि, पुरै दुखेको छ क्या, अलिअलि छाम्न भन्दैन, अलिअलि छाम्न मिल्छ, त्यस्तो बेसरी टच गर्न मिल्दैन। ला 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 ला, नास्ता खायो? ओ हेलो, नास्ता खायो? नास्ता नास्ता खायो कि नै मेरो मायाले, नास्ता खायो कि नै मेरो मायाले। ल खोइ, ल ओके, खोइ कहाँ छ? ए यो रोप्या कि फाल्या?
फालेको रहेछ।
खोइ खोइ निकाल त।
ए बा
जाए है। यो निकाल न अर्को वाला।
अरे यो वाला
यो वाला फुलेको। ए खै ल्याउ त, खै यहाँ ल्याउ त, यहाँ ल्याउ न। कस्तो काँडावाला हो कि फेरि। हेर त, यो न उ गरे न के गरे बुढी, हेर न, न के गरे न के गरे। यो रोपे होइन, त्यतिकै फालेको उम्रिएको फुल फुले, हेर न कति दामी। ल I love you I hate you मोया, झिम झिम झिमकाइदेऊ परेली, मनको कुरा बुझ्छु। हामीले खनेर भ्यायौँ, गाह्रो पनि लगाएर भ्यायौँ, तर त्यो चाम्रोमा चाहिँ खन्न सकिएन।
भोलि खन्ने।
भोलि खन्ने। अब के गर्ने भन्नु त? त्यहाँनिर बेसार लगाउने के लगाउने? हामीले त्यो झाडी जलाउने होइन, त्यो छ नि त्यो हल्का त्यो घुसान फाड्ने हो।
फार्ने
त्यहाँ पनि घुसान छ नि, त्यो घुसानलाई नफालौँ, त्यो के बेसार लगाउने भएपछि त्यो छाप लगाइदिउँ ल। बेसार लगाउने कहिले आज लगाउने हो कि दिउँसो कहिले हो? के मल युरिया छर्ने हो के छर्ने हो कि मकै छर्ने? फाल्ने त। चिसो त खासै छैन हजुरआमा, चिसो छैन खासै, यस्तो उसमा नि छैन अलिअलि। अब बेसार लगाएपछि होला, अन्त मकै त अझै हुन्न, चिसो ल उडिसक्यो। यता चाम्रो र उ गर्नै सकिन्न चाम्रोमा। अस्ति नै पानी आयो भने खन्ने होइन, अब अहिले कहाँबाट होस्, अब सुकिसक्यो। गाइस अब हामीले खनेर अनि ढुङ्गासुङ्गा गाह्रो साह्रो लगाएर नि भ्याइएका छौँ। अनि अब अझ केटाकेटीले अब दुइटा बहिनीहरूले मात्र फाँड्दै थिए, अनि यिनीहरूले चाहिँ अझै भ्याइनन्, र यिनीहरूलाई हेल्प गर्दैछौँ हामीले। यहाँनिर कस्तो छ क्या यार अब, ए भगवान् के हो यो साँच्चै? ए विद्या याद आयो गाइस, एकचोटि उसले के अरे के भन्छन्, हाम्रो हजुरआमाले पहिला पहिला रक्सी खानुहुन्थ्यो क्या, योभन्दा धेरै अगाडि 6, 7, 8 महिना अगाडि, लगभग 10 महिना जति भयो होला। यो मैले यहाँ ल्याएर लुकाइदिएको थिएँ नि, आज भेट्यो होइन, कालो भएको छ। मेरो हजुरआमाले पहिला पहिला अलिअलि खानुहुन्थ्यो, अनि नखाने भनेर मैले यहाँ ल्याएर लुकाइदिएको थिएँ। आज कति महिनापछि बल्ल मैले हित्याएर यो फाँड्दाखेरि भेट्यो यार गाइस। बुढी हेर त, हेर्नु न, कालो पुरै कालो भएको छ। कहिले लुकाइदिया त याद अलिअलि याद छ, यो मैले लुकाइदियाम, मैले लुकाइदियाम।
कालो भयो यहाँ त यार,
हजुरआमालाई देखाउन जाऊँ गाइस। यो के हो हेर्नु है,
डढा रोटी मैले त्यहाँ हालेँ।
हो डढा रक्सी यहाँ सुन्नु त।
कहिले के उ गर्दा
मैले लुकाइदिएको होइन र यो, होइन कति मैले लुकाइदिएको रक्सी हो के, मैले हो त्यहाँ त्यो केरा घारीको यतापट्टि लुकाइदिएको थिएँ पहिला,
डढा रक्सी मैले लगेर राखेँ आउँछ
तल राख्या, मैले लुकाइदिएको हो होइन र? होइन, अनि तपाईँले आफै राखे पक्का?
मैले राखेको क्या डढाएर कि खान्न भनेर।
अनि कि कहिले राखेको हो यो?
कहिले कहिले झाँक्री बसाएर रोक्ती भन्छ।
कहिले राखेको? खै त मैले नि लुकाइदिए जस्तो मान्थेँ कहिले।
दबाई।
ए ठिक छ, त्यसो भए होइन छ गाइस, म त कि मैले नि जमानामा यस्तो कति लुकाइदिएँ, कति कहाँ कहाँ छन् अझ खोज्न जाने नि भेटिएला आउँदा त्यहाँ कहाँ कहाँ लुकाइदिएँ, कहाँ कहाँ हजुर आउँदा बिहान ए गर्नु त पहिला पहिला मैले लुकाइदिन्थेँ के, होइन छ फालिदिन्छु है यो।
हुन्छ भन्छ।
खा ल ल खा।
हेर त यस्तो कालो भएको, ए बास्ना त अच्छा आएको छ। के गरे के च्वाचे
फाल्के यार, के गरे
छ्या, यस्तो यार
खुट्टा धुवाइ।
अच्चो
गाईको जल खोलामा गयो।
हेर त यत्रो थैत यार, मैले उ गरेँ भने होइन त, मैले लुकाइदिनु त लुकाइदिएँ पहिले, बहुत बहुत सारा लुकाइदिएँ, तर म हजुरआमाले आफै राखेँ भन्नुहुन्छ के अरे होला, मैले त बिर्सिसकेँ अलिअलि, मैले नि राखिदिन्थेँ कि पहिला सायद यता कति ल्यायो नि होइन। धन्न यो काम गरेर भने थकात भयो भने थकानी गरे मान्छेले त्यसो खाने मान्छे भएपछि मस्त तरिकाले चट्ट बस्दै अचारसँग कप कप खान मजा आउँथ्यो। आफूले केही पनि खाइन्न, अब के गर्ने, खाने यसले हो, अब यसले नि खान्छ।
लुकेर खान्छु भन्न, लुकेर खान्छ गाइज यसले है, लुकेर खान्छ है गाइज।
कहिले खाँदेखिस् मा नन, कहिले खाँदेखिस् मा नन कुरा गर्छस्, नन कुरा गर्छस्।
म त सँगै खा गाइज होइन, मसँग होइन।
यति गर्मी छ नि, यति गर्मी छ पुरै कुरै छाडा। म एकछिन सुत्याएको, मस्त हावा चलेको छ बाहिर काटेर न गुडुड। अब चैत महिना त भइगयो, हावा लाएर यिनी बहिनीहरू नुहाउन गएको मान्छे पनि नुहाएर कपडा धोएर हेर्नु, कहिलेबाट नधोएको कपडाहरू थियो यिनी सबै कपडाहरू यिनी सब धोएर आएका छन्। अब लगाउँदै फाल्दै लगाउँदै फाल्दै गर्नु सजिलो हुन्छ। म त सुटीको कति टाइम लाग्यो यत्रो कपडा धुन? बुढी बुढी कति टाइम लाग्यो यत्रो कपडा धुन?
सुत्या तल कति घडीहरू त
यिनीहरूले नि धोइदिए?
ए हुन्छ हारमा कहाँ सक्छु, बिहान त्यही गरेर पनि कस्तो भयो।
ए
सब सानो सानो मिद्याम अनि फुलाइन सब यिनीहरू।
अच्छा ठिक छ। म जाने भनेको थिएँ, अब त्यस्तै भयो, नत्र मगाए अलि सहिलो हुन्थ्यो। म त एकछिन पल्ट्याएको पुरै निद लाएर मस्त तिम्रो आएपछि बल्ल जागेँ म। कपडा त निको धोएछन् केटाकेटीहरूले, म नुहाउने भने हो। यता हजुरआमाले भाँडा धोइरहनु भएको छ, अब के गर्ने भाँडा त
तिमी मुखमा माखाले हग्दैछ सुत्तो गएर।
के अरे मुखमा माखाले हग्दासम्म सुत्तो हो। म सुतेपछि थाहै पाइनँ, अनि तपाईँले कपडा उडाइदिनु भयो, कसले उडाइदियो? तपाईँले उडाइदियो।
तेरो बाएर बनाइदिनु।
यहाँ कम निद लागेको थियो, मस्त सुतेँ म त। हेर्नुहोस् गर्मी पनि किन यस्तो गर्मी हो, मस्त निद लाग्ने के। हावा लाएर रहेछ अलिअलि, हावा लाए मान्थेँ अलिअलि। के गर्ने पारी बेसार अलि शीतल शीतल भयो भने बेसार उ गर्ने तल लगाउने, बेसार लगाउने।
लानु त अस्ति लाउने।
मकै छरिदिनु भने हुन्न त्यसमा, मकै त्यो चिसै छैन खासै,
मकै चिसै छ नि।
छरिदिनु भए त हुन्थ्यो होला, चिसो छैन, बिना चिसो कहाँबाट होला। कोही यहाँ त यो केमु कति मत्ता आयो हेर्नु न गाइस, यो केमु यति मत्ता र क्या मजाको छहारी भएको छ।
मकै डोकाको
ज्वरो त आएन नि यस्तो गर्मीमा, यो गर्मीमा त ज्वरो आउनु नि पर्दैन, आफ्नो बाटो तातो भइहाल्छ।
लोक सार नपार्नु अहिले यहाँ बस्नु।
यो त पानी पिउँ हामी पनि, उठ्दा बित्तिकै पानी पिउनुपर्छ क्या।
च्याम च्याम सिमाल तर
हिँडिगएको हो बोकेर यस्तो के अरे बेसी यस्तै।
त्यो तिम्रो कति दुख्या क्या यिनी दुख्या बिहान यस्तो लिपेर धेरै बेर खट्यो क्या।
शरीर दुखेको छ? बिहान लिपेर होला के, लिप्यो नि त बिहान घरहरू तिनीहरू, त्यही भएर होला। आज झन् खाना पनि पच्दैन, धेरै खाना नि खान सकिन्न, के भयो?
मैले खाएकै छैन।
खाएनौ? मैले अघि नै खाएँ, अलिकति राखेँ मैले, धेरै छिरिनँ धेरै खाना। ए हजुरआमा यो के हो? यो
यो पिठो हो,
के गर्ने हो अनि? रोटी हाल्न यत्रो खान सकिन्छ?
सक्नु पर्यो।
सक्नु पर्यो। के गर्ने के हो खासमा यसलाई?
जेलमा भन्दैछु।
रोटा बनाउने हो।
होइन भन नढाँटेर, यो के हो? गोरुलाई खानिदिने
अक्षर
कि जाँड पकाउने हो?
जाँड पकाउने हो।
ए मकैको हो?
मकैको रोटी।
अच्छा,
गोरु थिएन।
त्यसलाई जाँड बनाउने बिग्रेला नि अस्ति जस्तै, अस्ति पनि यस्तैको बिग्रियो नि एउटा। कुन त
एउटा त बिग्रेको थिएन।
एउटा बिग्रियो नि त।
यिनीहरूले बाहिर लगेर फालेछ।
ओहो, बाहिर कति हावा लागेको छ हजुरआमा, हेर्नु त। ओहो, बाहिर गाइस कति हावा लाग्यो बाहिर, यस्तो हावा लागेको छ बुढी पुरै बाहिर त।
म भर्खर बाहिर आएँ।
हो र, कति हावा लागेको छ कति। म यति सुत्या अघि नै हेर, यति गुद्रुक्क सुत्या छु, यो हावा लागेको छ, मस्त निद लागेको छ। माखाले कता कता हजुरआमालाई झन् कपडा ओढाइदिनु भएछ मस्त तरिकाले।
अच्छा, सिरक ल्याएर उठाइदिनु पर्छ।
सिरक त कहाँ गर्मीमा, यहाँ कस्तो घाम छ बाहिर हेर न, कस्तो गर्मी छ बाहिर, पुरै बाहिर हेर त, यस्तो घाम लागेको छ बाहिर, अनि कसरी हुन्छ नि।
खालि अहिले कुन विषयको?
अभी तो मुझे डाउट लगता है आपको कल आएगा तो।
किन
त्यस्तै हुनुहुन्छ।
हिजो त्यो प्र्याङ्कले, हिजोको प्र्याङ्कले हो साँच्चै नननी कुरा
के प्र्याङ्क हो? साँच्ची हो। हो।
मलाई प्र्याङ्क
नगर, प्र्याङ्क
रुक्नु, म म्यासेज गरेर सोध्छु।
गरेर म त कस्तो डराएको थिएँ।
सोधे नि त के छ।
वर्षा
बाउजूभन्दा त म डराएको थिएँ।
यो झन् पुरा यसलाई झन् अब विश्व ध्वस्त हुन लाखा पुरा। अमेरिकाले मकै दाना भन्दा नि सानो बम छोडिदिएका पुरै कोरोना भाइरसभन्दा खतरा 24 घन्टामा पल्टिन्छ भनेको। मेरो कान्छो भाइ यहीँबाट बिहा गर्न नि पाइएन भन्थ्यो नि बुढी, त्यही भन्थ्यो भनेर त लक्कर लक्कर मर्ने भनेर हल्लो तोकेर पुरै नि।
हामी यस्तै मर्ने हो।
तर लाजले के भन्छ हजुरआमा यसले, अब मर्ने हो भने त हामी यस्तै मर्ने भनेर यस्तो फल्याङ फल्याङ हल्लो छ
हामी यस्तै मर्ने हो।
कुन नाम छ
पुरै कान्छो नातिले।
यो? कसले आयो? दाइको कि भाउजूको?
अरूको ह्यान्डराइटिङ
के रे कान्छा,
यो भाउजूको ह्यान्डराइटिङ हो।
देखाएर पो अझै।
तेरो होला, हाम्रो कहाँ यस्तो हुन्छ,
यी मेरो त यस्तो हुन्छ र हो कि?
मेरो
मेरै छ है।
आफ्नै हो त्यो।
त्यो
हाम्रो घरमा लटटम्म छ।
घरमा, हाम्रो कर्सबारीमा घरमा त
हामीले बिहान देखाएको थिएँ नि गाइस, बेसार त्यो लगाउने जग्गामा खनाएको थियो नि, त्यहाँ पनि छ। अनि यहाँनिर झाल पनि छ, अहिले म देखाउँछु। यस्तो मिठो सानोमा खाइन्थ्यो, ज्यादा खाने मुखभरि पुरै रातै कालै हुने, त्यहाँबाट टोइलेट गएपछि कालै हुने, त्यस्तो हुन्थ्यो यार नि बुढी। के दिशा के
ए
मैले ऊ खाएको
त्यस्तै हुन्थ्यो।
भात खाएको छैन
रातै आएको
के खाएको? ए चुकुन्दर खाएको बेसार
यता मर्न लागि
हेर्नु त
भात बाख्राभित्र पस्या।
क्या मिठो हुन्छ यार, तर नुन खुर्सानी हालेन यस्तो मिठो हुन्छ नि बुढी।
यो चुकुल छ सबै।
नुन खुर्सानी खाने नि यस्तो मिठो हुन्छ झन् यो एक दिन।
नै म त दिन्न।
अब अचेल त सिजनै केमुको।
तल साबुन देख्नु तल त माछा होला नि।
तपाईँको त्यो फले फले छैन, फलिहाल्यो जता कति फल्छ केमु बुढा भएकोतिर।
अलिअलि उसको
हाम्रो गाउँतिर त यसलाई कहाँ फल भन्छन् त गाउँतिर के भन्छ?
के को हुन्छ अरे त्यो
हाम्रो गाउँतिर यसलाई त ऊ भन्छन् केमु।
काटेर ल एकम थान त
खाने हो यामु ए कान्छी भन्ने ए यो बुढी, खाने हो यामु ए कान्छी भन्ने
मस्त छ।
जान्न यो निधारमा लाग्नु नलगाइदिनु।
निधारमा नगर न, निधारमा यस्तो जान्न के नुहाउन पर्छ यार।
भोलि
यो घुइया हो।
भैया
आहा, कहिले लाउने हजुरआमा? यो त पुरै उम्रेको छ त।
चैतमा चिलाउँछ तर भुइँ भए नि
ओहो, चैतमा लाउनु हुन्न, चिलाउनु के अरे यो सरी, यो लगाउनु हुन्न चैतमा, किनभने
गाभा पनि चिलाउँछ। चिलाउँछ अरे।
चिलाउँछ।
चैती बाँकेको
ओहो, चैती बाँको एकदम चिलाउँछ। अनि कहिले लगाउने त? पुरै उम्रिसकेको छ, हेर्नु न कति राम्रो टुसा लगा।
पानी आयो भने फेरि अचार लाएर सुक्छ फेरि।
ए घुइया, यो काट्दै काट्दै लाउँदै गरे पनि हुन्छ नि हजुरआमा,
काटेर लाउने त।
काट्दै लगाउँदै गरे पनि हुन्छ नि। हेर्नु न कति दामी। अनि यो के हो त? यो के हो त? ओहो, अहिले लाउने बेसार यही हो हजुरआमा। वाउ, किरा लाग्यो के हो र यस्तो? के किरा लाग्यो जस्तै हेर्नु न यो त फले खान, यसको टुसा लाग्यो हेर। लाउनु सुरु गरिरहेको यो पनि अब एक दुई दिनमा यो टुसा लगाइहाल्छ, यो जस्तो भइहाल्छ। यसलाई अहिले नलाउने यो घुइयालाई हजुरआमा।
यो
हजुरआमा
वर्ष बेसार झोर खाने आफ्नो पाइप त सानो होला।
छठ यात्रा छ,
उसो त्यही
ठुल्ठुला माउसितक छ के। यो बेसार व्यापारी ल्याउन हामीले बिर्स्याएको, पुरै माउसँग यत्रा माउसँग छ, माउ छोराछोरी सबै छ। के गर्ने यिनी यस्तै यस्तै भाँच्दै लगाउने हो कि हजुरआमा बेसार यस्तै चुटुक चुटुक यस्तै गरेर लाउने, यस्तै यस्तै भाँच्दै ठुलालाई यस्तै भाँच्दै उम्रिन्छ नि।
छोरा
ए होइन, ए ल ठिक छ।
छोरा
यसलाई त भाँच्न पाइयो नि, यसलाई त अदुवा पनि कता कति भए जस्तो मान्थेँ मैले, तर हजुरआमा ऊ बेसार लगाउने ठाउँमा सदा हामीले मकै छर्थ्यौँ नि हल्का के, तर अहिले त हुन्न क्या, अहिले अब चिसै छैन।
हो छोरा। चिसो छ, चिसो भएको।
ओहो नि गाइस, अब हामीले चाहिँ बेसार लगाउँछौँ।
यो
यो चैतमा फेरि लगाउनु हुन्न अरे के
यो
चप्पल
नि हजुरआमा, चैतमा यो लगाउनु हुन्न अरे घुइया, चिलो छ अरे चैती बाँको जस्तो। जस्तो हामीले बाँको ल्याएको थियौँ नि त योभन्दा अगाडि तपाईँहरूलाई मैले बाँको पठाएको देखेको थिएँ। मेरो यो कान्छो भाइले बाँको खन्दा दैलो हुँदै गर्थ्यो, कान्छोले यहाँ भाँडा माझ्दैछिन्। अब मल खन्ने हो हामीले, मल खन्नुपर्छ। मल लगेर उहाँ त्यो बेसार लगाउने ठाउँमा मलहरू लगेर मलहरू चितार्छौँ अनि बल्ल खनेर बेसार लगाउँछौँ। घुया चाहिँ अहिले लगाउँदैनौँ, घुइया चाहिँ अलिक पछि लगाउँछौँ हामीले।
बाबा।
यो वैशाखतिर लगाउँछौँ होला सायद नि, अब चैतमा नलगाउनु भन्नुहुन्छ नि हजुरआमा।
अब मकै छर्ने बेला
मकै छर्ने बेला चाहिँ लगाउँछौँ त्यतिखेर।
पानी आयो भने
उहीँ तल लगायो भने हुन्छ, ऊ तल न टोइलेटको पछाडि वा तल पनि छ र बारी तल।
यति त त्यत्रो मलमा लगाइदियो हुन्छ यता गयो अब।
यता न मलमा लगाइदिनु हुन्छ यहाँ यो मलखातको तलतिर होइन। बेसार लगाए पो होला र। नानी यसलाई तिमीले के गरिदियो भने यसलाई माथि गराउ त, यो केमु खाने बगालले के गराएछन् के गराएछन् अघि यसलाई अटाइदिए है अलि उता फेरि नक्वाक के, यसलाई यसरी काट्नु यसले यो गोरुले खान्छ, अहिले गोरुले हालिदिउँ ल। बुढी तिमीले यो थापिदिऊ है, यस्तै गरेर पहिला यस्तै गरेर म यो मल खन्छु क्या। बुढी यसलाई समात त नामरी फर्रा पनि फेरि गजबै पक्का किसानी जस्तै।
भुटान
ओ सरी सरी बुढी सरी, मिस्टेक हो क्या, जान्दैन होइन र, अब हाल्दाखेरि लागिगयो, माफ गरिदिउ न बुढोलाई।
त्यही गर्नु त भुटान थालेर पहिला ठाउँ बनाउनु त
यस्तो अलिअलि त हुन्छ क्या बुढी। के
नै बनाइदिएर
यस्तो हेर्नुहोस् त नि गाइस, यस्तो हुन्छ है मल हाम्रो।
सबैले यस्तो हुन्छ मलाई।
ए सबैको यस्तै हुन्छ र साँच्चै नि, मल त के हाम्रो मात्रै, हामीले मात्रै गोरु भैँसी, अरे गोरु भैँसी त नै भैँसी गोरु यो कागज। अब यो यति भए हुन्छ नि बुढी। कति गोरुको छ यसलाई, यो भयो है, यसलाई यहाँ राखौँ। अब यो है हेर बुढी, यस्ता त तिम्रो बुढोले जमानामा कति खन्यो कति मल त हेर अहिले आएर हो र,
अहिले भर्खरबाट त हो।
अहिले भर्खरबाट अहिले
जमानामा त भागेर हिँड्नुहुन्थ्यो अरे, काम गर्नु परेपछि भागेर हिँड्नुहुन्थ्यो अरे।
के भन्यो,
के काम गर्नु परेपछि भागेर हिँड्नुहुन्थ्यो अरे। अहिले यहाँ त्यो गरे त्यो गरे छिटो गर्नु, फटाफट गर्नु नि, बेर भइसक्यो। बाहिर ढुङ्गामा गएपछि त्यहाँ जस्तो लाग्यो, छिटो नगर।
त्यस्तो काम गरिरहने मान्छेलाई यसरी हक लगाएपछि काम गर्न मन लाग्छ त गाइस।
लाग्दैन भने नखाने, खानु भने नगर्नु।
हो हजुर बुढी हो, मैले मुते ल ल ल ल ल। धेरै लाउन सक्दिनँ, हेर्न पुरै ढङ्गै बन्यो यार, यति भए हुन्छ।
तपाईँले हग्ने के के अब बोक्ने क्या यत्रो बड्डा बड्डा मान्छे भएर मैले बोक्नु पर्छ र?
बुढी आऊ आऊ, कस्तो बड्डा बड्डा हो सर हो, फेरि आऊ न।
भर्खर जवान मान्छे भएर हामीले
कहाँ आऊ भरिरहेको छ गाडी यसले गाडी
ए ल ल ल ल भयो भयो भयो, मै बोक्छु तपाईँको नाति बुहारीले, म बोक आन्न, म बोक आन्न। ल ल ढिकुल्थ्यो बुढी।
ल ल ल ल ल।
ए त त्यति हाँगै भएर कान्छ खै।
त्यही भरि लया भएको लैगिन् दोकानमा।
ए यो कच्चा तान्दो यसले। कता राख्ने हो? कता पारेर राख्ने कि कतानिर हो? यति म यति राखिदिन्छु है त। ए एक ठाउँ अब कति खेप भए जति हुन्छ बुढी यहाँ त। अब कहाँनिर राख्ने भने त एक खेप यहाँ भयो, एउटा यहाँ भयो, एउटा त्यहाँ भयो, अब दुई तिन खेप लिनु हुन्छ नि,
एउटा
एउटा यता एउटा उता। ल अब अलिकति लिने पनि भइहाल्छ। बिहान हामी यति गरेर यहाँनु पुरै फाँड्या बुढी।
त्यो त्यो घाँस
बिहान हामीले यिनी यहाँ छ नि, यिनी सब फाँड्या, यिनी यहाँ फाँड्या, नानी दुइटा नानीहरूले यहाँ तल फाँड्यो भने अनि हामीले चाहिँ यहाँनिर यिनी सब खन्यौँ। अनि जति चाहिँ यहाँ चाहिँ त्यो चिसो छैन, पहिले आउनु अस्ति चिसो आउँदाखेरि खने अब हुने हुन्छ, अहिले खनिदियो भने चाम्रै न चाम्रो।
खाना मात्र जानु
त्यस्तै छोडे आएर त्यस्तै छोड्यौँ पै।
खाना पनि जान्छ पैसा जान्छ।
ल जा दुई चार खेप जति सक्यौँ।
सम्झेँ है,
हजुर आमा यता हेर्नु त, हो यही हो के, यही हो मैले यहाँ छाडे बिर्स्याएको हामीले।
त्यही त भने
हेर्नु त गाइस, हामीले यहाँ बिर्स्या रहेछौँ यो अस्ति न खनेर
भनेपछि सम्झेँ है म।
अब हामीले गाडीमा खाम कि यहाँ
यो बेसार। यो के गर्ने हजुर आमा, यसलाई छर्ने के अरे लगाउने हो?
मैले त्यही छिटो लाग्ने
ल खनौँ त फेरि।
त्यहाँ के गर्नु भयो तपाईँले?
यसलाई राख्नु पऱ्यो, पुग्छ कि यहाँ।
खाल्टामा? ओहो, मेरो हजुरआमाले हेर्नु त त्यहाँ खाल्टामा खनेर लाउनु भयो।
पुग्छ कि
हेर्नु यहाँ खाल्टामा पुर्ने हो यसलाई।
अँ भनेपछि मैले बिर्सेँ पनि सम्झेँ एकछिन कि सम्झेर।
अच्छा ल ठिक छ, ल लगाम के अहिले किन पुर्ने हो त? लगाउने न र, लगाउने न र
फेरि नलाउने कुरा भएको र अब पनि भयो
किन किन भन्ने हजुरआमा?
चैतमा लान भने त्यो
फुपूले चैतमा लाउनु
घुर्चे घुर्चे निकाल्यो भने अल्छी हुन्छ कि।
त्यो भने मात्रै हो। सो गाइस, अब चाहिँ हामीले मल सल बोकेर सब रेडी भएको थियो, छर्न मात्रै बाँकी थियो। के अरे मल छरेर मल यो छितारेर हामीहरूले यो के अरे के भन्छन् यो बेसार लगाउन मात्र बाँकी थियो।
नचल के नचलो है।
हजुर फेरि फुपूले फोन गरेर नलगाउने रे बुढी,
केमा?
यो चैतमा लगाउनु हुन्न रे, राम्रो हुन्न भन्नुहुन्छ, वैशाखमा लाउने रे पानी आएपछि।
के वैशाखमा लाउने? अघि मकै छर्दाखेरि सँगसँगै उ गर्थेँ कर मकै छरिन्थ्यो कि बेसार लाउने।
के अलि अगाडि जेठतिर गराएपछि नि त, जेठतिर रे के भन्छन् रे फागुनतिर, अहिले त हुन्न रे।
अँ जेठतिर। अँ जेठ।
यी मल हामीले बोकेर हेर्नु रेडी बनायौँ, तर त्यतिखेर गराउँला है।
पानी अलिअलि पानी पऱ्यो भने एउटा
तर हामीले सबै रेडी गराइसकेका थियौँ, सबै बोकेर यताउता गरेर, तर नउ गर्ने भन्नुभयो हजुरआमाले। ठिकै भयो, अब सबै गराएर रेडी गराएको छौँ। अब के गर्नु, वैशाखतिर नभए पानी आएपछि हल्का छितार्ने। अहिले फेरि हजुरआमाले किन नछितार्ने भन्नुभयो भने यो उ गर्छ अरे क्या, यसको त्यो ऊहरू जान्छ अरे, मलको त्यो जो हुन्छ नि मलमा हुने कणहरू त्यो उड्छ भनेर हजुरआमाले नछर्ने, थुपार्ने, पछितिर लगाउने बेला बल्ल छितारेर गर्ने भनेर त्यस्तै छोड्नु भएको छ।
अँ बुढो कण कण बुढो कण।
हेर्नु न यहाँ कुरै कुरो लाएर हेर्नु, यो चप्टेर कस्तो यस्तो हालत फेरि यस्तो भएर यहाँ हालत खराब भयो।
शाबास बेटा, काम कर लिया तुमने।
स्याबास, यहाँ कस्तो चिला आँगनैभरि यहाँ ए बा
चिलाउँछ कि नना 2 मिनट।
ल
नना
फेरि बार खन्ने भने अनि त्यही त अस्ति केही भन्यो असल त चामल त हुने भयो।
चाम्रो न चाम्रो छ हजुरआमा, सकिँदै सकिन्न,
पानी आयो।
चाम्रो छ कि लास्ट। अस्ति नै अब अस्ति नै खन्यो भने अस्ति खन्ने होइन, लास्टै चाम्रो छ, सकिन्न अहिले त। जाम घर फेरि नखन्ने भए। अलिअलि आँपको रुख पनि काट्दै मैले त यहाँ यिनी काट्दै, यो पुरै झाम भएको थियो, यता लच्काएको थियो, यिनी सब काट्दै हाँगाहरू। केमु कस्तो पाके खाएको गाइस, यही है हाम्रो केमु अग्न खाएको। उता झालमा पनि छ अग्न, बहिनीले समात्यो नि त। जाम हिँड
के?
जाम बुढी, त्यसो अब नगर्ने भन्नुहुन्छ हजुरआमाले।
चलो चलते घर।
घर पे चलते हैं हम अब। बेसार लाउने भन्नु पहिला बिहानभरि खन्ने हो, अनि के गर्ने अब।
ए टोपी।
टोपी गोपी एउटा रया रहेछ, दुई तिनवटा यहाँ रया रहेछ नि, हुन्छ दुई तिनवटा।
दुई तिनवटा छैन है, तिनवटा छैन।
यहाँ पनि छ हाम्रो केमु गाइस, हेर्नु त।
हेर त गाइस हाम्रो घर।
हेर्नुहोस् गाइस, मेरो हजुरआमाले चैतमा ऊ के अरे बेसार लगाउनुहुन्न, बेसार अनि अदुवा अनि पिँडालु लगाउनुहुन्न भनेर मैले फेरि यसलाई यो यहाँनिर हामीले मल बोकेका थियौँ बेसार लगाउने भनेर, खाल्टा छ, अनि त्यही खाल्टामा फेरि हजुरआमाले सुक्छ भनेर यहीमा गाड्देल भनेर गाडिदिन लाग्छु। अब यो बेसार हो, अनि यहाँ चाहिँ अब यसले पुर्छ, नपुर्ने ए सिटाले, यो सिटा हो के सिठा हो,
सिटा चापिदिनु के सिटा के
यता खाके यता।
त्यहाँ छ।
सिठाले नत्र मलले त झन् सही हुन्छ नि त। भयो भयो, धेरै हुन्न गाइस।
हो त्यही भए त भयो।
अब यो कस्तो हुन्छ पछि हेरौँला, एकचोटि लगाउने बेला हामीले फेरि फेरि बेसार लगाउने बेला देखाउँछौँ होइन बुढी? बुढी झाडु लिएर यहाँसम्म आएको छ नि हेर्ने भनेर कस्तो हुँदैछ त भनेर।
हो बुढा, हो बुढा हो।
हामीले बेसार लाउने भनेर यति दुःख गऱ्यौँ तर बेसार लाइनौँ। चैतमा बेसार लसुन अदुवा के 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 अरे बेसार अदुवा पिँडालु के के लान्नन् रे, त्यो चिलो हुन्छ के राम्रो हुँदैन भनेर लगाएनौँ। अब सायद अब पछितिर पानी आएपछि लगाउँछौँ है बुढी, वैशाखतिर सायद। आज त्यस्तै भयो। सो अब नेक्स्ट भिडियोमा भेटौँला, माया एकदमै गरिदिनु होला सीता सुभाषलाई। तपाईँहरूको माझबाट बिदा हुन्छु गाइस, ल बाई।